Hello everyone, namaste, it's me Krishna Gurung है। Welcome back to my travel vlog diaries. अनि this time चाहिँ म फार इस्टर्न नेपालमा छु। अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि बेलबारी मोरङमा छु है। अनि साथीहरूसँग रियुनियन रिकनेक्ट भनौँ न, अनि सानो हाइकको प्रोग्राम बनाएको छु। अनि which gonna be चिन्डे डाँडा। यसको एलिभेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तो धेरै हाइटमा छैन, लगभग 775 meter above the sea लेभलमा छ भने भानुचोकबाट चाहिँ अराउन्ड 5 किलोमिटरमा चाहिँ हामी माथि पुग्न सक्छौँ है। One of the best spot to see a good view of Dharan city. प्याराग्लाइडिङको लागि पनि एकदम चर्चित ठाउँ हो है। उडाउनु चाहिँ उडाउँदैन, त्यहाँ हुँदैन, त्यही पनि one of the best place भनौँ न। अब हामी यहाँबाट चाहिँ गाडी चढ्न आँटेको है। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ चकचके केटाहरू, सबै साथीहरू। सो अब सबैलाई म पालैपिलो इन्ट्रोड्युस गराउँछु है त। अन my left side है, one of the close friend मेरो सानैदेखिको।
मेरो नाम चाहिँ धीरज गुरुङ। त्यहाँदेखि उता त के भन्छ हौ, मलाई पनि थाहा छैन साथी।
ओके, आजको बारेमा, आजको प्लान केही
आजको हाम्रो प्लान चाहिँ अब कति बज्यो हेरौँ त टाइम त्यहाँ हेर त, त्यस्तै 7 बज्यो।
लगभग।
अब हामी बस आउँछ होला धरान जाने, अनि धरान जाने बसमा चढेर धरान पुग्छौँ त्यस्तै 8 बजीतिर। त्यहाँदेखि हामी सिधै ट्रेकिङ माथि चिन्डे डाँडामा।
अनि यता हुन्छ हाम्रो हासिम भाइ है, मलाई एकदम सपोर्ट गर्ने भाइ। Hello, good morning.
हजुर दाई, Good morning दाई।
Good morning. अनि भाइको बारेमा थोरै परिचय।
मेरो नाम चाहिँ हासिम राई, म चाहिँ अहिले यही बेलबारीमा बस्दैछु, बेलबारी 4मा। त्यही हो, आज चाहिँ हामी अब चिन्डे डाँडा जान लागेको दाईसँग रमाइलो गर्नुपर्छ जे होस्।
जस्ट we gonna explore है धरान सिटी, एकदम ब्युटिफुल सिटी, तपाईँहरूलाई भन्नै पर्दैन। धरानको स्पेसल चाहिँ के छ होइन, त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु। Hello Rujan.
Hello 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 guys, Krishna मेरो इन्ट्रोडक्सन दिए त एकचोटि।
अनि उहाँको नाम चाहिँ रुजन, निकनेम चाहिँ दालबो भन्छौँ है हामी। यस, एकदम गुड फ्रेन्ड है। अनि हामी सँगै एउटै ब्याचको भनौँ न, हाम्रो हासिम भाइ बाइक चाहिँ सबै एउटै ब्याचको हो। अनि today we gonna explore some beautiful city है।
आजको चाहिँ हामी अब यहाँबाट बिहानै हामी निस्किसक्यौँ है। अब धरान पुगेर रमाइलो गरेर चिनिडाँडा टक्क घुमेर एकचोटि हामी कति एल्टिट्युडमा हुन्छौँ आज?
करिब 775।
775 एल्टिट्युडमा पुगेर रिल्याक्स गरेर फर्किने हो क्या, बबाल हानेर आज चाहिँ है। ल,
हेलो हेलो, मेरो नाम चाहिँ भुवन मङ्राती है। अनि हामी चाहिँ यतैतिरको। हामी चाहिँ अब यहाँ बेलबारीबाट धरान गइन्छ, त्यहाँदेखि चाहिँ अब के के प्लान छ अब उता माथितिर कता यसो हाइकिङ यसो रमाइलो गर्ने, त्यही हो साथीभाइ।
We gonna show some activities है। हामी आज के कसरी चाहिँ टाइम स्पेन्ड गर्छौँ भन्ने तपाईँहरूलाई डिटेलमा देखाउनु गइरहेको छौँ है। या सो यदि नयाँ हुन्छ भने
लाइक सब्सक्राइब र सेयर सब गरिदिनु होला।
ओके। अनि लास्ट बट not list है, यता हुन्छ मेरो प्यारो साथी।
यो हेलो वाट्सअप गाइज, मेरो नाम चाहिँ निशान खड्का हो होइन। अनि हामी चाहिँ अब साथी स्कुलको मित्रता अलि अरूभन्दा चाहिँ कमै हो तर
ओके ओके,
सरी। अनि हामी चाहिँ आज ओसो जाने भन्ने प्लान छ। अनि तपाईँहरूलाई हामी अब भिडियो अलिकति के हुन्छ अब देखाइरहन्छौँ, कस्तो लाग्छ तपाईँहरूले अब यसो तपाईँको हुन्छ नि कमेन्टमा अब तपाईँलाई लाग्ने कुराहरू यो मन परेन त्यो मन पऱ्यो त्यो चाहिँ तपाईँहरूले हामीलाई भन्नुपर्ने हुन्छ है त। अनि सब्सक्राइब गर्न पनि नबिर्सिदिनु हुन अनुरोध गर्दछु।
सो ओके, ढिलो नगरिकन let's begin our journey है त। आजको हाम्रो हाइक जर्नी चाहिँ तपाईँहरूलाई म एकदम डिटेलमा दिन गइरहेको छु।
we have reach the suspension bridge. Okay guys, ल धरानबाट हामी चाहिँ यहाँ झुलुङ्गे पुल आइसक्यौँ। अब यहाँबाट हामी सिधै जान्छौँ माथिको टावर, ठ्याक्कै हाम्रो डेस्टिनेसन भनेको त्यहीँ हो। यहाँबाट स्टार्ट भएर सिधै माथि जान्छौँ। देखे जस्तो सजिलो छैन होला, तर we are here to explore. Done.
Right now अहिले चाहिँ सस्पेन्सन ब्रिजमा छौँ है। अनि हामी मर्निङको ब्रेकफास्ट लिन गइरहेको छौँ। त्यसपछि अराउन्ड 1.5 आवरमा चाहिँ माथि भ्यू टावर पुग्छौँ भन्ने आशा छ। अनि it gonna be our second time right.
Second time हो। पहिला हामी लङ टाइम ब्याक 4-5 वर्ष अगाडि चढेको हो डाँडा। फर्स्ट अफ अल नेसेसरी भनेको चाहिँ हाम्रो ब्रेकफास्ट छ। ब्रेकफास्टमा चाहिँ कफी चाहिँ हान्नै पऱ्यो भने चाहिँ बिहान उठेर केही नखाइकन आएको छ, गाडीको गाडी गाडीको गाडी अटो है, एकदम हेक्टेक भइरहेछ। अब एकछिन रिल्याक्स गरेर हामी डाँडा चढ्नेछौँ।
अनि यहाँ हुन्छ हाम्रो भुवन सर। धरानको केही अपडेट?
धरानको बारेमा केही थाहा छैन यार मलाई त, फर्स्ट टाइम हो।
First time.
First time हो, मलाई चाहिँ अलिक थाहा भएन।
ओके, यता हुनुहुन्छ धीरज सर है। लास्ट इयर होइन, लास्ट इयर भनौँ न।
लास्ट इयर कलेजको यस्तै हो, साथीभाइहरूको लास्टचोटि भेट्ने हो। त्यहाँदेखि उता त अब को को कहाँ कहाँ जान्छ, ऊ साथी पनि अब जापान जानु आँट्यो, हाम्रो यो साथी लाउरे भिड्नु आँट्यो, तिमी पनि कहाँ हुन्छौ।
त्यही हो, अब हामी तपाईँलाई बाटोमा अब कसरी हिँड्छौँ देखाउँछौँ होइन। अनि त्यस पछाडि अब स्ट्यामिना चाहिँ बड बुझ्नु भएन, त्यस्तो टाइप्सको छ होइन।
अनि हासिम भाइ चाहिँ धरानको बासिन्दा भन्दा नि हुन्छ, किनभने उसले यहाँ बसेर ट्रेनिङ गरेको लाउरेको, अनि उसको एटेम्प्टहरू जो सक्सेसफुल भएन। I hope फ्युचरमा अनि लाइफ चाहिँ सक्सेस भयो भने चाहिँ एकदम राम्रो हुने हो होइन। अब लाउरे भनेको त छँदैछ नि होइन, म पनि सक्सेस नभएकै मान्छे हो, त्यही भएर भ्लग बनाउँदै हिँडिरहेको छु। सो भाइ केही भनिदिन्छ?
आफ्टर लङ टाइम अब फेरि चिन्डे डाँडा आज गइँदैछ। बाटो चाहिँ निकै उकालो छ र पनि अब फेरि अब आज चाहिँ यसो रमाइलो गर्दै, हावा खाँदै, भ्यू इन्जोय गर्दै, बिस्तारै दाइहरूसँग रमाइलो गर्दै जाने हो।
ओके गाइस है त अब हामी जान्छौँ खाजा खानेतर्फतिर। ओके लक्की, अब लक्कीले त माइक खान्छ है।
लकी हाम्रो हिरो छ, लकी हाम्रो हिरो छ।
हेलो लक्की, ए लक्कीले अब माइक खान्छ मेरो।
ल let's go guys, आज ल अब मस्त हान्ने हो, अब चाहिँ मस्त अब माथि डाँडातिर रमाइलो हान्ने हो दरै।
लक्कीलाई अब हामी ओके लक्कीलाई अब त्यही हो, पेट फुटहरू केही बोकेको छैन है। लक्कीलाई अब सबै खानेकुरा दिने हो, के के खान्छ
आज मस्त हामी खाने सब लकीलाई पनि त्यही खुवाउने हो आज चाहिँ।
या।
हामी चाहिँ भर्खर धरानमा आइसकेर अब चिन्डे डाँडातर्फ जाँदैछौँ। अब चिन्डे डाँडा चढ्नुभन्दा अगाडि चाहिँ अब हामी घरबाट चाहिँ केही नखाई भुकी पेट आएको थियो, अनि यसो खाजा खानु भनेर यहीँ तल झोलुङ्गे पुलदेखि छेउमा होटल रहेछ, अनि यहीँ अब खाजा खाँदैछौँ। हामीले चाहिँ भर्खर अब खाजामा यही चटपटे अनि ब्ल्याक टी खायौँ। फेरि अब भोक नमेटेर फेरि खाँदैछौँ। अब फेरि खाइसकेर चाहिँ अब मासतिर जान्छौँ। अब धेर पनि होइन, हाइक हाम्रो भनेको लगभग 1 घन्टामा चाहिँ हामी मासतिर पुगिसक्छौँ। अनि माथि पुगेर फेरि अब माथिको भ्यू इन्जोय गर्दै उता बस्दै यसो सबैसँग आज रमाइलो हुन्छ जे होस् धरानमा।
कफी चाहिँ एकदम राम्रो थियो, अलिक चटपटे चाहिँ हल्का पिरो पिरो, रमाइलो भयो जे होस्। Let's see अर्को लट आउँदैछ कस्तो हुन्छ अब।
ल गाइज हामी चाहिँ झुलुङ्गे पुलको थोरै डिस्टेन्समा आएपछि हाम्रो होटल भिजन, हाम्रो दिदीको पसल, कुकुरहरूको चाहिँ यहाँनिर झगडा चलिरहेको छ, एकदम फाइट चलिरहेको है। ठिक छ, बिहान खाजा केही पाएन हामीले, चटपटे खायौँ, चटपटे र कफी। सोचे जस्तो खाजा चाहिँ भएन, थुप्पा सुप्पा भएन, त्यही पनि ठिकै छ। हाम्रो दिदीको पसली हो, तपाईँहरू यहाँ चिन्डे डाँडा आएको बेलामा ठ्याक्कै बाटोमै होटल भिजन तपाईँहरू छिर्न सक्नुहुन्छ। गाइजहरू यतापट्टि बसिरहेको छ, हाम्रो यहाँनिर भयो हाम्रो लकी र यतापट्टिको लकीको चाहिँ फाइट चलेर एकदम तनावग्रस्तै छ। त ठिकै छ, अब इन्जोय गर्छौँ। यहाँबाट हाम्रो अब हाइकिङ जाने भनेको सिधै यही बाटो सिधै माथि गएर टक्क चिने डाँडामा पुगेर अब खाना खाने बेलामा भेटौँला गाइज। एकदम रमाइलो भइरहेछ। Peace out.
So guys अघि चाहिँ हामी सस्पेन्सन ब्रिजको छेउको होटेलमा है, अनि जुन हाम्रो यहाँ दालबा सरले अघि ब्रिफ गरिसक्नु भएको थियो, त्यहाँ चाहिँ लगभग अराउन्ड 1 घन्टा जति बसेर हामी हाइक स्टार्ट गरिसकेको छौँ। अनि भर्खर स्टार्टिङ भनौँ न, हिँडेको 10 देखि 15 मिनट हुँदैछ। एकदम वाइल्ड मजा है, अनि सनी डे भनौँ, अनि धुलो हल्का खाइरहेछ।
हिँड्न त हिँड्यो, 10% बाटो हिँड्यो, गलेर चाहिँ फाँक भयो सर। हेर्नु है, 725 मिटर चढ्न यस्तो हुन्छ भनेपछि नसकिने रहेछ। तर ठिकै छ, हामी हिँड्दैछौँ, केटाहरू अगाडि गइसक्यो। अब बिस्तारै हिँड्ने हो हामीलाई, अब यहाँबाट अझै 1 घन्टा जति लाग्न सक्छ। बिस्तारै हिँड्ने, चिलमा हिँड्ने। ठिकै छ, बाटो अलिकति डिस्टर्बिङ रहेछ, मान्छे मात्रै हिँड्ने भनेर आएको हामी, गाडी साडी पनि रेगुलरली कुदिराख्दो रहेछ। ठिकै छ, हिँड्दैछौँ। 4-5 वर्ष पछाडि आइयो यो बाटोमा। 4-5 वर्ष पछाडि आउँदाखेरि त अब हल्का बुढो भयो जस्तो फिल भयो हौ। त्यति बेला त गुड्डु कुदेर हिँड्ने जस्तो लाग्छ। आमामा, 10% मात्रै हिँड्दैछौँ। मान्छेहरू फर्किँदैछ, बिहानै जाने रहेछ। यहाँको रुट चाहिँ के रहेछ भने लाउरेहरू मेन त बिहान एकचोटि सुर्र कुदेर जाने, एकछिन रेस्ट गर्ने, फर्किने रहेछ। हामी चाहिँ ठ्याक्क अफ रुटमा पऱ्यौँ, मान्छेहरू माथिबाट फर्किँदैछ, हामी चढिँदैछ। ल ठिकै छ, अब सके नसके हामी चढ्ने कोसिस गर्छौँ, माथि त चढेरै फर्किने हो। टक्क खाना खाएपछि इनर्जी आउँछ भन्ने हामी होपमा छौँ। ल हेरौँ के हुन्छ गाइज।
अहिले चाहिँ हामी करिब चिन्डे डाँडा पुग्न आँटेको छौँ, जस बाटोमा हामीले स्काउटको भाइहरू भेटेको छौँ है। भाइको शुभ नाम?
नोबेल घिमिरे।
सबल।
मेरो नाम प्रत्युष कृष्ण।
कृष्ण। ल बधाई छ है, नाम मिल्यो है हाम्रो। अनि कति कति क्लासमा हो भाइहरू?
म 9मा।
10।
7 5।
लाइक सब्सक्राइब गरिदिनु दाइको च्यानललाई होइन।
सेयर पनि गरिदिनु, राम्रो छ च्यानल। हाइक हामी गरिरहेको छौँ स्काउटको स्टुडेन्ट भएपछि।
वर्षमा 2-3 चोटि भइरहेको छ हाम्रो स्कुलबाट क्याम्प, हाइकिङ, दीक्षान्त त्यस्तै त्यस्तै।
क्याम्प हुन्छ।
सो अहिलेसम्मको बेस्ट हाइक चाहिँ कुन भएको छ तिम्रो?
यही चिन्डे डाँडामा तपाईँहरूलाई भेट्न पाइरहेको छु।
यही
अनि।
राम्रो लाग्यो च्यानल, क्रिएटिभ छ, नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, ठिक छ च्यानल।
ओके धन्यवाद है भाइहरू चाहिँ। अनि बेस्ट अफ लक यता 9, 10मा भने होइन, अपकमिङ एक्जामको लागि चाहिँ best of luck, best wishes हाम्रो तर्फबाट। राइट now अहिले चाहिँ लगभग दिउँसोको 1 बजिसकेको छ। अनि हामी चाहिँ चिन्डे डाँडा भ्यू पोइन्ट आइसकेको छौँ। अनि अघि नै बसेर गफसफ गरेर अनि चिसोहरू है सर्भ गर्नुभएको थियो हाम्रो सरले।
चिसो चिसो खायो, चिसो चिसो खायो, गफसप भयो है,
अनि हामीले चाहिँ अहिले खाना अर्डर दिइरहेको छौँ है, अनि बनाइदिँदै हुन्छ यहाँको लोकल अर्ग्यानिक भनौँ न। जुन बनाउनु लागेको होटल चाहिँ फेरि पछाडि नै छ, जस नाम चाहिँ छैन रहेछ, बट इनकेस तपाईँहरू आउनुभयो भने यहाँ अभाइलेबल हुन्छ होइन, बनाइदिनुहुन्छ फ्रेस। अनि त्यही हो, स्कुलको साथीभाइहरूको गफ भनेको पुरानै हुन्छ,
पुरानै भयो। 10 क्लासको 9, 10 क्लासको स्कुल लेभलको गफ रमाइलो भयो, को कस्तो थियो को कस्तो थियो सबै कुरा।
जस एकदम मजा होइन। अनि हामीले गरेको लाइफ स्पेन्ड होइन, त्यो एउटा डेज चाहिँ आज पनि काउन्ट हुने भयो भनौँ न। खाना खाइसकेपछि चाहिँ माथि भ्यू पोइन्ट लगभग 5 to 10 minute हामी एक्सप्लोर गर्छौँ भनौँ न। अनि जस्ट वान थिङ चाहिँ के डिसपोइन्टिङ लाग्यो भन्दाखेरि चाहिँ यो बाटोमा चाहिँ फोहोर जताभावी फ्याँकिदिएको छ क्या, लाइक फोहोर नफ्याँक्नु भनेको छ, त्यहीँ लेखिरहेको छ बोर्डहरू, बट फ्याँकिदिएकै छ। इनकेस आफूले ल्याएको चाहिँ आफै क्यारी गरेर जानु भन्ने चाहिँ मेरो सजेसन हो। अनि अरू भनेको त्यही हो, साथीभाइहरूसँग एकदम अब भेट भइसकेपछि गफ त वाइल्ड जाने नै हो होइन।
एक वर्ष पछाडि भेट भएको, फेरि कृष्ण सर आउनुभएको, 6-7 वर्षको कुरा एकैचोटि भयो आज टक्कसँगले बसेर रमाइलो भयो जोस्।
And I just feel glad कि जस्ट मैले एउटा प्लान बनाएको थिएँ, जुन एउटा एक्सपेक्टेसन थियो, आज चाहिँ रियालिटीमा चाहिँ कन्भर्ट हुँदाखेरि चाहिँ एकदम खुसी लागेको छ है। अनि जुन एउटा सोच मैले बोकेर आएको थिएँ, अब अपकमिङ इयरहरूमा होइन साथीभाइहरूसँग ग्यादर गर्दाखेरि चाहिँ केही न केही एक्टिभिटिजहरू गर्ने भन्ने हाम्रो सोचाइ छ। अनि खाना खाइसकेपछि चाहिँ मैले अघि भने चाहिँ त्यही हो, एकछिन हामी view tower view point explore गर्छौँ, फोटो भिडियोहरू सुटहरू गर्छौँ, त्यसपछि हामी फर्केर तल जिरो पोइन्टमा पुग्छौँ है। One of the famous Dharan आएपछि के नछुटाउनु पर्ने कुराहरू चाहिँ हामी तपाईँलाई तल जिरो पोइन्टमा पुगेर भन्छौँ। अनि या
अब हाम्रो भ्यू टावर पनि हामीले यहाँबाट देख्न सक्छौँ। भ्यू टावरको जस्ट अन्डरमा हामी यहाँ टक्क खानासाना खाने, लोकल खाना टक्कसँगले खाएर गफसफ हुन्छ, रमाइलो हुन्छ, टेबल टक। त्यो चाहिँ अब हामीले तपाईँहरू अलिकति देखाउन मिलेन, पर्सनल कुराहरू छ। इन्भाइरोमेन्ट पनि यहाँ एकदमै रमाइलो, हल्का घाम लागेको, अल्टिट्युडमा आउँदा पनि चिसो चाहिँ ठिक्क, भित्र बस्दा चिसो, बाहिर आउँदा घाम, एकदम लभली इन्भाइरोमेन्ट भयो। कृष्ण सरले गर्नुभयो। अब यो चाहिँ फेरि अपकमिङ डेजमा फेरि अर्को वर्ष योभन्दा अलि बबाल अलि बबाल हाने नै छौँ, यो कन्टिन्यू नै हुनेछ।
ओके है त गाइसहरू, स्टे ट्युन। अब हामी खानातर्फ लाग्छौँ है त।
नमस्ते, मेरो नाम चाहिँ महेश्वर लिम्बू हो। म धरान 20, यो चाहिँ चिन्डे डाँडा एरिया हो होइन। ठ्याक्कै चिन्डे डाँडा यो सुम्निमा पारुवाङको प्रतिमा बन्ने यो पार्क स्थलबाट तपाईँको 100 मिटर उत्तर पर्छ। यसलाई चाहिँ भ्युटार चोक भन्छ होइन। म चाहिँ यहाँको स्थानीय हो, यहाँनिर व्यवसाय गरिरहेको छु। विशेष गरेर स्थानीय उत्पादनहरूलाई चाहिँ नि अलिकति प्रवर्धन गरौँ र आगन्तुकहरू जुन आन्तरिक पर्यटकहरू तपाईँहरू जस्ताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भरसक चाहिँ सफा शुद्ध र स्थानीय उत्पादनका खानपानहरू चाहिँ उहाँहरूलाई सर्भ गर्ने भन्ने हिसाबले यहाँ आएको छु। हाम्रोमा होमस्टे हुन्छ विशेष गरेर अहिले र होमस्टेको कन्सेप्टमा चलाइरहेछौँ र तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। जस्तै यो अब अहिले तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएछ, तपाईँहरू अब काठमाडौँबाट आउनुभएको रहेछ होइन। तपाईँहरूलाई अब हाम्रो सेवा सुविधाहरू कस्तो लाग्यो होइन, र मन पऱ्यो भने चाहिँ अरूलाई पनि रेकमेन्ड गरिदिनु होला, रेफर गरिदिनु होला होइन। हामी भर्खरै छौँ, सुरुवाती चरणमा, अब सिकाइकै प्रक्रियामा छौँ। तपाईँहरूको सुझाव अनुसार हामी यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै जाने भन्ने बारेमा पनि हामी सचेत छौँ र तपाईँहरूले पनि हाम्रो ठाउँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो युट्युबमा चाहिँ राखिदिनु होला होइन। अन्य अब तपाईँहरू जस्तै आगन्तुकहरूको लागि पनि एउटा चाहिँ घुम्ने एउटा गन्तव्य बन्न सकोस्, उहाँहरूले पनि थाहा पाउन सकुन्। र तपाईँको युट्युब च्यानल जुन घुमफिर छ यो चाहिँ म चाँडै अब सब्सक्राइब पनि गरिदिँदैछु र अन्यलाई पनि सम्पूर्ण नेपालीहरू युवाहरूलाई चाहिँ नि यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। धन्यवाद।
सो गाइस है, अनि खाना एकदम मिठो थियो, दाइले जस पकाइदिनु भयो हाम्रो लागि भनेर। अनि हामी 6जना खाना खाएर अहिले फर्किँदैछौँ। अब 0 पोइन्टमा चाहिँ हाम्रो स्पेसल है धरान चाहिँ किन आउनुपर्छ भन्ने कुरा अब हामी चाहिँ बिस्तारै तपाईँहरूलाई देखाउँदै जाँदैछौँ। अनि केटाहरू फर्किसक्यो।
खाना एकदम धेरै खाइयो, यस्तो पेट फुलिरहेछ नि, हिँड्न पनि सकिरहेको छैन। तल कसरी जाने हो, आलु निम्की स्पेसल कसरी खाने हो, अब हिँडौँ, हिँडेपछि थाहा हुन्छ।
माथि हामी चाहिँ भ्यू पोइन्टमा गएर चाहिँ तपाईँको भिडियो बनाउने सोच थियो है। त्यही स्काउटको भाइ बहिनी जुन अघि हामीले भेटेको थियौँ, अनि उहाँहरू चाहिँ एकदम रमाइलो इन्जोय गरिरहनु भएको छ, पुरा गीत बुफर बजाएर भनौँ न। अनि कपिराइट आउँछ भनेर चाहिँ मेरो पालो एकदम होइन, अब त्यहीँबाट स्केप गरेर चाहिँ हामी अहिले झर्दैछौँ, किनभने we have limited time भनौँ न। अब हामी फेरि फर्किनु पर्यो घरतिर होइन, साथीभाइहरू छुट्नु पर्यो। र सरले अघि रिभिल हानिसक्नुभयो है त, किन चाहिँ हामी 0 पोइन्ट जाँदैछौँ भन्दाखेरि स्पेसल फर आलु निम्की।
आलु निम्की
सो या अनि त्यसपछि चाहिँ अनि हामी थुक्पा खानु गइरहेको छौँ है।
त्यत्रो खान सकिन्छ त हामीले, आमामामा। तर ठिकै छ, बाटो लामो छ, अब हेर्दै हिँड्दै जाउँ, फेरि भोक लाग्न सक्छ होइन। हिँड्न पनि सजिलै रहेछ जे होस्, अब ओह्रालो लगभग हामी आधी घन्टामा 0 पोइन्ट झरिसक्छौँ भन्ने आश छ।
सो सरले भने चाहिँ अब खाना चाहिँ यति वाइल्ड खायो है, मिठो भएर, त्यही पनि अब हिँड्दा हिँड्दै जस डाइजेस्ट हुन्छ भन्ने आशा राखेको छु। अनि या यही हो, यो कुराहरू चाहिँ लाइक मिस चाहिँ गर्नु भएन क्या। धरान आएपछि तपाईँहरूले चाहिँ why Dharan is famous for भन्दाखेरि ठाउँ त अति दामी, तपाईँलाई के भन्नु होइन, अब एकदम बवाल क्लिन सिटी भनेर पनि चिनिन्छ। तपाईँको इस्ट नेपाल चाहिँ सबभन्दा बेस्ट चाहिँ धरान लाग्छ भनौँ न मलाई चाहिँ, एकदम नजिक पनि अनि एकदम बजेट फ्रेन्डली पनि। अनि अर्को कुरा चाहिँ अनि त्यही हो, थुक्पा र आलु निम्की चाहिँ वान अफ the best है, वान अफ the epic. धरानको चाहिँ त्यो दुईवटा ठाउँ चाहिँ एकदम भाइरल पनि भएको ठाउँहरू हो है। अनि त्यही ठाउँ चाहिँ आएको बेलामा मिस आउट नगर्ने भन्ने कुरोले मात्र हो। सो गाइस है, we are heading back to home. अनि घर जानुभन्दा अगाडि चाहिँ we gonna explore 2 places. अनि धरानमा चाहिँ सबभन्दा बेस्ट भनेको आलु निम्की र थुक्पा फर मी है, मेरो चाहिँ पर्सनली भनौँ न। तपाईँलाई के छ?
मलाई पनि त्यही हो सर, एकदमै राम्रो लाग्छ।
ओके यता।
मलाई नि एकदम खाएको थिएँ एकचोटि, निकै दामी थियो,
अनि माथिको हाम्रो खाना कस्तो थियो?
एकदम बवाल लाग्यो।
तपाईँलाई भोक मिठो लाग्यो कि भोजन मिठो थियो?
खासमा त अब भोकै मिठो हो, त्यही हो। अब भोजन पनि अब मिठै हुन्छ भोक लाग्यो होला त।
ओके है त, अब हाम्रो अगाडिको गाइजहरू चाहिँ तल फर्किसक्नु भएको छ है। अनि हाम्रो सर चाहिँ ओह्रालो झर्दा फेरि हल्का लड्नु भएको थियो।
केही पनि भएको छैन, हामी जसरी माथिको जुन सिचुएसनमा थियौँ त्यही सिचुएसनबाट फर्किँदैछौँ।
एभ्रिथिङ फाइन छ होइन त, त्यति भन्न चाहे अहिले।
उहाँको सुज चाहिँ अब स्लिपरी भएर भनौँ न, बाटो एकदम औरालो थियो भनौँ न। अनि सरजी फेरि फास्ट कुदिरहनु भएको थियो, धन्न thank God केही भएन। अनि he is all good, all fine, all set. Okay, one last thing, so how was your day going आजको?
एकदम एकदम रमाइलो जाँदैछ हाम्रो, हल्का यसो हाइक निकै रमाइलो भइरहेछ अहिलेसम्म।
हाम्रो पनि एकदमै रमाइलो छ, हाम्रो अप डाउन अप डाउन भइरहेछ है। अघि कति बेला चढौँ जस्तो भएको थियो, पुगेपछि रमाइलो भयो। अब फर्किँदाखेरि पनि एक दुईवटा इन्सिडेन्ट भयो, त्यही पनि केही छैन। अब हामी फिट एन्ड फाइन तल पुगेर एकचोटि फेरि एक्सप्लोर गर्नेछौँ धरान। See you there.
So हामी चाहिँ फाइनली चिन्डे डाँडाबाट चाहिँ तल आइसकेको छौँ। अनि अलिकति ठुलो दुर्घटना जस्तै टाइप्सको भएको थियो, साथी अलिकति अनब्यालेन्स भएर चिप्लेको थियो, तर पनि ठिकै छ, उसलाई केही भएन, त्यसमा हामी खुसी छौँ। अनि अब चाहिँ हामी जे होस् सोच्यो भन्दा चाहिँ ओभर एक्साइटेडै भयो, अनि यस्तो हुन्छ भनेर सोचेको थिएनौँ। अब thanks to Krishna sir होइन, कृष्ण सरलाई मैले thank you गर्न चाहेँ। अब कहिले भेट हुने हो होइन फेरि, अनि फेरि भेट भयो भने यसरी नै चाहिँ अब बस्ने गरी चाहिँ नेक्स्ट टाइम चाहिँ बस्ने गरी जान चाहन्छु भन्न चाहेँ मैले उहाँलाई। अनि आजको चाहिँ अब हाइकको भन्दाखेरि चाहिँ आज चाहिँ जे होस् सोचेँ भन्दा चाहिँ रमाइलो भयो, गलियो गलिन त, तर जे होस् साथीहरूसँग हिँड्दाखेरि चाहिँ त्यस्तो लाइक यो गलेको चिजलाई चाहिँ अब उयो हुँदैन रहेछ, आउँदैन रहेछ। अनि ठिकै छ, अब यस्तै यस्तै गरेर चाहिँ हामी तल पनि आइसक्यौँ। अब यहीँ छ 0 पोइन्ट, त्यस पछाडि अब एक्सप्लोर गर्ने, अब आलु निम्की खाने, अनि सावित्री दिदीकोमा थुक्पा खाने, अनि त्यस पछाडि चाहिँ हाम्रो ब्लग इन्ड हुन्छ जस्तो लाग्छ मलाई।
हेलो, अहिले चाहिँ हामी घर फर्किने क्रममा छौँ। आजको हाम्रो हाइक पनि चिन्डे डाँडा चाहिँ सकेर यसो हामी बजार एरियातिर निक्लिँदैछौँ। अनि जे होस् आजको दिन चाहिँ एकदम रमाइलो गयो, सोचेको भन्दा नि एकदम एकदम धेरै रमाइलो गयो। Thank you हाम्रो घुमफिर नेपाललाई। र आज चाहिँ हामीले माथि गएर निकै इन्जोय गरियो, जुन यो बाटोको रुटहरूदेखि एकदम मजाको इन्जोय गरियो र माथि गएर खाना पनि खाइयो, मिठो पनि एकदम मिठो। अझै हामीलाई जुन यो हिँडेर थाकेको थियौँ त्यो थाकेकोले गर्दा चाहिँ अझै त्यो खानामा सुनमा सुगन्ध भयो, एकदमै मिठो भयो। र त्यहाँ बसेर यसो हामीले अझै खाना खाएर रेस्ट गऱ्यौँ र त्यहाँको भ्यूहरू इन्जोय गऱ्यौँ। र चिन्डे डाँडाबाट चाहिँ पुरै धरानै मजाले देख्ने भएकोले झन् मजाको आजको आराम भयो भनौँ न, एक आँखालाई शीतल भयो। र अहिले चाहिँ हामी घर फर्किने क्रममा छौँ। अब चाहिँ हामी यहाँ चिन्डे डाँडाको ट्रेक सकिएर अब यसो बजार एरियातिर यसो फुड हन्टतिर निक्लेको छौँ। अब हामी चाहिँ यहीँ जिरो पोइन्टमा एकदम फेमस रहेको हाम्रो आलु निम्की खान साथै सावित्रीको थुक्पा पसलमा थुक्पा ट्राई गर्न जाँदैछौँ। र अब अहिले चाहिँ बेलुकाको 3 बजिसकेको छ। अब घर फर्किँदा ओर्दा त्यता बजारतिर यसो रमाइलो खानासाना खाँदाखेरि लगभग 5 जस्तो बज्छ होला। र जे होस् आजको दिन चाहिँ एकदमै रमाइलो गयो, एकदमै एकदमै सोचेको भन्दा पनि। तपाईँ पनि एकचोटि धरान घुमेर चिन्डे डाँडा चाहिँ आउन नबिर्सिनु होला र जुन धरानको फुडहरू चाहिँ ट्राई गर्न नबिर्सिनु होला। मेन गरी चाहिँ थुक्पा र आलु निम्की। यस्तै हो आजको दिन, अब रमाइलो गयो। Thank you घुमफिर नेपाल।
धीरज चाहिँ आज पुरै हाम्रो ल्याब्राडरलाई ट्रेन गरेर एकदम थाकित छ भनौँ न।
देखाइदेऊ न डगलाई चाहिँ। आजको दिन एकदम राम्रो, अलिकति मलाई सतायो यसले, तर पनि केही छैन, मजा आयो योसँग जानु चाहिँ। अनि हामी गयौँ, माथि पुग्यौँ, खानासाना खायौँ। खानाको रेटिङ चाहिँ म 5मा आउट अफ 4 दिन्छु, मिठै थियो। त्यहाँदेखि हामी फर्क्यौँ, फर्किँदा झन् साह्रो पाऱ्यो यसले मलाई, तर पनि केही छैन, ठिकै छ।
हामी चाहिँ यता सावित्री दिदीको जस पसलबाट चाहिँ थुक्पा खाएर निस्किसक्यौँ। अनि झोल थुक्पा चाहिँ थिएन, सादेको चाहिँ खायौँ, तर वाइल्ड मिठो। अब घर जाने क्रममा छौँ भनौँ न।
ठिकै थियो, राम्रै थियो, थुक्पा राम्रै लाग्यो।
भनौँ न।
जस हामीले हेरिरहेको थियौँ क्या अब भिडियोहरू यस्तो बवाल बवाल हाल्थ्यो है दिदीको पसलको थुक्पाहरू। अनि टु बी अनेस्ट रिभ्यू दिनु पर्दाखेरि तपाईँहरूलाई चाहिँ एकदम बवाल है। अब यति फुल भइसक्यो, आलु निम्की खाने स्पेसै छैन। अब इनकेस बाटोमा भेटिगयो भने खाने, अदरवाइज है see you in next vlog,
Till then के भन्छ,
till then good bye हो। अनि त्यही हो, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है। अब चाहिँ रात परिसक्यो, पूर्व जाने गाडी भेट्ला नभेट्ला अब थाहा छैन। या I hope तपाईँहरूले हाम्रो भिडियो इन्जोय गर्नुभयो होला, हाम्रो हाइकको भिडियो।
ठिकै छ। अब रात पऱ्यो, अब टाढै छ घर, त्यसैले अब छिटो छिटो जानै पर्ने हुन्छ। अब
या that's it भन्दै okay guys, take care, peace out.
भन्दै बाई बाई गाइज।
यस्तो सिग्नेचर हानिदेऊ न,
यो पारा कस्तो
सिग्नेचर स्टेप क्या, यस्तो सिसन बानिया दाइको यस्तो गर्छ क्या, उसले गर्छ क्या।
यो कस्तो हान्छ मलाई थाहा छैन।
वाउ, ल है त गाइस।